फ्याक्ट्री चाहिँ छैन क्या सर। यो त म छक्क, म मात्रै होइन, सम्पूर्ण सबैजना चाहिँ एकदमै, किन भन्दा मैले रासायनिकलाई प्रोत्साहन गरिनँ। हामी सबैजना, मैले चाहिँ रासायनिकलाई नै भन्छु भनेर बसेको थिएँ, तर हाम्रो जो मान्यज्यू राजीव खत्रीज्यूले भन्नुभयो कि रासायनिकलाई हामीले प्रोत्साहन गर्नुहुन्न, होइन हो, उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अनि तर प्राङ्गारिकको पनि त नि हाम्रो त फ्याक्ट्री त चाहियो नि, होइन? गोलभेडा कुहिएर गएको छ, एउटा चिस्यान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको। चाहिँ गोलभेडा लगेर के अरे बाटोमा, अहिले त अझ कम भएको छ हाम्रो, अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुनुहुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको, उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँबाट के अरे पुरी राखेको केरा, जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खन्याइराखेको तपाईँको चाहिँ बाटोमा, होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए, दुधको तपाईँको होइन खाद्य जुन गोलभेडाहरू छ तपाईँको, गोलभेडाबाट तपाईँको चाहिँ टोमाटो त केचप बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ विभिन्न कुरामा त्यसलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ होइन। यस्तो कुराहरू चाहिँ मलाई एकदमै त्यो परिरहेको थियो। हजुरहरूले प्रायः सबै भनिसक्नु भएको छ। मल फ्याक्ट्री चाहिँ अब हामी हरेक पल्ट हामी बैठक बस्छौँ, अब त्यो एक वर्षसम्म त अझ 5 वर्षसम्म त त्यो बैठक कतिपल्ट बस्छौँ होला, हामी गनेर पनि भ्याउँदैनौँ। तर त्यो बैठक बसेर यो चाहिँ आउनु पर्यो क्या, नीतिमा जानु पर्यो, कार्यान्वयन हुनु पर्यो। होइन भने यो बैठक बसेको अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो त गएर त्यो अब त्यो एक त्यो उमा हुन्छ। कार्यान्वयन हुनु पर्यो, नीति हुनु पर्यो, कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ, त्यो कार्यान्वयन हुनु पर्यो। किन भन्दा यति पीडामा छ चाहिँ तपाईँको कृषकहरू, कृषक पनि कस्तो कृषक चाहिँ पीडामा छ भने जो भुइँ मान्छे कृषक छ, यस्तो पनि देखाएको छु मैले, एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा एक बोरा छैन हेर्नुहोस् होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गर्छ कार्डको रूपमा चाहिँ, जसको कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म एक बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त एक भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाट लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिलेदेखिबाट म एज अ सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ के लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि दुवादस पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेथिति भयो। अनि यहाँ तपाईँको के यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले केरा एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउनु त केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्नु, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन। त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन? देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला, कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्, चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, त्यो एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन हेर्नु, माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो, त्यो।
त्यो माटोलाई जोगाइराखे हाम्रो अस्तित्व जोगिन्छ। माटोलाई जोगाइराखे पछिको हाम्रो पुर्खाका जो हामी पछिको जुन सन्ततिहरू हुन्छ उहाँहरूलाई पनि यो माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ। र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन। हेर्नुहोस्, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू यहाँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँ चाहिँ केराको दाना चाहिँ कोहीले खान पाए छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अड्किया छ। हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ, हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही छ, लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म चाहिँ के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने के, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ व्यथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम व्यथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन, बिचौलियाले नै ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँ एउटा त्यो उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल हस्, धन्यवाद। यति हो मेरो ऊहरू। हस्, धन्यवाद। हस्,
धन्यवाद माननीय सदस्य।
कृषिजन्य उत्पादन वस्तुहरू त्यसको बजारीकरण र चाहिँ त्यसको मूल्यको कुरा र उहाँहरूले उत्पादन गरेका माल सामानहरू सर्ने अनि चाहिँ उनीहरूले बजार नपाउने जो अवस्था छ, यसका लागि हामी समितिका तर्फबाट के व्यवस्था गर्न सक्छौँ, कृषकलाई हामीले चाहिँ सहजीकरण गर्न सक्छौँ। त्यसको अनि प्राप्त उहाँहरूले उत्पादन गरेका वस्तुहरूको मूल्य उहाँहरूले पाउनु भएको छैन, लागत मूल्य उहाँले अस्ति मात्रै हामीले केराको विषयमा हामीले सुन्यौँ, किसानको बारीबाट 50 रुपियाँ 45 रुपियाँमा उठ्छ, तर बजारमा आइपुग्दा यस्तो हामीले विडम्बना 350 400 रुपियाँको मूल्य उपभोक्ताहरूले चाहिँ हामी ग्राहकहरूले लिइराख्नु परेको छ। त्यो बिचको चाहिँ कृषकहरूले पाउने मूल्य नपाउने तर अरूहरूले यसमा चाहिँ फाइदा लिने जो स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ यसतर्फ पनि हामीले चाहिँ तयारी गर्नुपर्छ जस्तो लाग्छ। त्यसका निम्ति कोल्ड स्टोरको जो किसानहरूले भण्डारण गर्ने जो चाहिँ उत्पादन गरेका वस्तुहरू हुन् त्यसलाई भण्डारण गर्नका निम्ति कोल्ड स्टोरको व्यवस्थापन गर्न जरुरी छ। त्यसका निम्ति के कसरी लैजान सक्छौँ त्यो एउटा। अर्को सहकारीको विषय, देशैभरि एउटा सहकारीको एउटा चाहिँ एउटा भयानक अवस्था पनि सिर्जना भएको छ, जसले सहकारीमा चाहिँ दैनिक रूपमा मान्छेहरूले चाहिँ बचत गरेको पैसाको सुरक्षा हुन सकिराखेका छैन र विभिन्न सहकारीहरू छन्, ती सहकारीहरू कतिपय राम्रो चाहिँ सानसानो पुँजीको व्यवस्थापन गरेर उनीहरूलाई लगानी पनि प्रवाह गरेर धेरैको चाहिँ जीविकोपार्जनमा पनि सहजता प्राप्त चाहिँ सहयोग गर्ने सहकारी पनि छन् भने त्यो सहकारीलाई ठगी धन्दाको रूपमा लिएर सानसानो पुँजी लाखौँ मान्छेहरूको चाहिँ बचत चाहिँ सुरक्षित हुन सकिराखेका छैन।
र यसका निम्ति राज्य कोषबाट उनीहरूको चाहिँ बचत फिर्ता गर्ने भन्ने पनि हामीले हल्ला सुनिराखेका छौँ। त्यसो गरिनु हुँदैन। त्यसो गर्यो भने ठुलो क्षति हुन्छ र तिनी सहकारीको चाहिँ रकममा हिनामिना गर्नेहरूको मनोबल बढ्न जान्छ। यसका लागि हामीले अनुगमन गर्न जरुरी छ र त्यस्ता गर्नेहरूलाई नियमन गर्न पनि जरुरी छ। यसतर्फ पनि हाम्रो समितिले प्रभावकारी काम अगाडि बढाउनुपर्छ र बचतकर्ताहरूको जो रकम छ यसको सुरक्षाको ग्यारेन्टी गर्नका निम्ति के कसरी हामी अगाडि बढाउन सक्छौँ त्यसमा पनि ध्यान जान जरुरी छ। अर्को हाम्रो प्राकृतिक स्रोत जो समिति छ, प्राकृतिक स्रोतका सन्दर्भमा संरक्षणका लागि हामीले धेरै सडे गलेकाहरू देखिराखेका छौँ, त्यसको खेर गइराखेका छ। हामी जङ्गलमा यातायातको क्रममा बाटामा पनि हामी सबैतिर देखिराखेका छौँ। हामीले त्यसको उपयोग गर्न सकिराखेका छैनौँ। त्यसको सही ढङ्गको उपयोग गर्ने र त्यसका निम्ति नीति कानुन ऐनमा हामीले चाहिँ छलफल गरेर सही सुझाव दिन सक्यौँ र सरकारको तर्फबाट काम गर्नलाई हामीले अनुमति दियौँ र त्यो कानुन बनायौँ भने त्यसबाट धेरै हामीले आर्थिक ढङ्गले राज्य कोषमा पनि चाहिँ आम्दानी हुने र चाहिँ नागरिकहरूले पनि त्यसबाट उपभोक्ताहरूले पनि फाइदा लिने र नागरिकहरूलाई हामी आफ्नै स्रोत साधन पनि प्राकृतिक स्रोत साधन उपयोग गर्न पाउने अवस्था हुन्छ। यसका निम्ति पनि हामीले छलफल गर्ने, कानुन बनाउने र यसमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ यसतर्फ पटक पटक प्रश्नहरू उठिराखेका छन्, नागरिकहरू र किसानहरूले कुरा उठाइराखेका छन्, तर यसको सुनवाई हुँदैन। सुनवाई हुने माध्यम के हुन सक्छ? यसका निम्ति यो समिति प्रभावकारी ढङ्गले काम गर्ने वातावरण बनोस् र हामी समितिका सदस्यहरूले खेल्नुपर्ने भूमिका हामी खेल्न तयार छौँ। कुन ठाउँ जानुपर्छ, हामीले कति समय दिनुपर्छ, त्यसका निम्ति हामीले के चाहिँ सेक्रिफाइस गर्नुपर्छ हामी गर्न तयार छौँ। सभापतिज्यू, सचिवज्यू, यो सचिवालयले यसतर्फ गृह कार्य गरोस् भन्न चाहन्छु। मैले अहिले यति कुरा राखेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। राजीव खत्रीज्यूलाई समय उपलब्ध गराउँछु।
2 लाख टन मल चाहिन्छ भनेर भनिएको छ र गोदाममा करिब 1.5 लाख मौजात भएको भनेर भनिएको छ। र यही बिचमा G2G मार्फत भारतबाट 60,000 टन युरिया र 20,000 DAP ल्याउने भनेर भनिएको छ। यसपटक पनि फेरि हामी घुमिफिरी मलका लागि छिमेकी देशसँगै शरणमा पर्नुपर्ने बाध्यतामा हामी पुग्यौँ। अब यो अल्पकालीन अहिलेको हिसाबले समाधानका लागि यो कुरा ठिकै होला, तर दीर्घकालीन रूपमा हेर्ने हो भने यो कति उचित होला? सधैँभरि हरेक वर्ष हामी G2G भन्ने या विभिन्न माध्यमबाट मल ल्याउने भन्ने, फेरि अहिले 1.5 लाख मौजात भनिएको छ। अब विगतमा पनि यसरी नै गोदाममा मल मौजात छ भनिन्थ्यो, तर किसानको हातमा मल कहिल्यै पुग्दैन थियो, रात रातभर लाइन बसेको हामीले देखेकै हो। त्यसकारणले यसपटक त्यो हुन्छ कि हुँदैन, सरकारले त्यो ग्यारेन्टी, मलको ग्यारेन्टी गर्न सक्छ कि सक्दैन, चिन्ताको विषय बनेको छ। किनभने युद्ध चलिरहेको छ यति बेला, त्यो सँगसँगै भारत आफै मलका लागि समयमा किसानलाई मल पुर्याउन नसकेको अवस्था छ भारत सरकार आफैले भनेदेखि नेपालले त्यो ग्यारेन्टी गर्न सक्छ कि सक्दैन? त्यसकारणले त्यो बाहेक अरू विकल्प हुन सक्थ्यो कि सक्दैन थियो, त्योतर्फ पनि हामी सचेत रहनुपर्छ। र दीर्घकालीन रूपमा हेर्ने हो भने हामी रासायनिक मलमा भन्दा पनि अब अर्ग्यानिक मलमै हामी अलिकति फोकस हुनुपर्ने थियो कि अर्ग्यानिक मलका लागि नेपालमा विभिन्न कम्पनीहरूले काम पनि गरिरहेका छन्। सम्भवतः यही बजेटदेखि नै हामीले कम्तीमा जति मल नेपालमा रासायनिक मलहरू भित्र्याउँछौँ, त्यो सँगसँगै निश्चित रकम चाहिँ जुन निजी क्षेत्रमा मल उत्पादन गरिरहेका छन् उहाँहरूसँग पार्टनरसिपको हिसाबले राज्यले मल उत्पादनका लागि, अर्ग्यानिक मल उत्पादनको लागि काम गर्न सक्थ्यौँ कि, जसले गर्दा पछिल्लो समय नेपालका माटोहरू मृत बन्दै गएको छ। जब माटो मृत हुन्छ भनेदेखि त्यसबाट हामी सबै कुराहरू मृत बन्दै जाने हो। त्यसकारणले आज मधेसको माटो विशेष गरी जहाँ उब्जाउ बढी हुन्छ त्यहाँको माटो मृत बन्दै गइरहेको छ। त्यसकारणले गर्दा त्यसलाई जीवित राख्नका लागि पनि हामी अर्ग्यानिकमा ढिलो चाँडो जानै पर्ने अवस्था छ। त्यसकारणले आजकै दिनबाट यही बजेटबाट कम्तीमा हामीले रासायनिक मललाई भन्दा पनि अर्ग्यानिक मल, हामी रासायनिक कारखाना खोल्नेतिर पनि कुरा नगरौँ। अहिले यहाँ रासायनिक मल को उद्योग खोल्ने भनेर धेरै पटक भनियो, त्योभन्दा पनि हामी अर्ग्यानिक मलमा जोड दिने हो भने यहाँको माटो उर्वर पनि हुनसक्छ। किसानले हरेक वर्ष मलका लागि रात रातभर जागरण बस्नुपर्ने या प्रहरीको लाठी खानुपर्ने अवस्था पक्कै हुने थिएन। यसपटक चाहिँ बेलैमा योतर्फ चाहिँ ध्यान जाओस् भन्ने लाग्छ र यो समितिले सरकारका लागि ध्यान आकर्षण पनि गराओस् भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद।
समिति चाहिँ मेरो लागि टोटल्ली नयाँ हो, तर म चाहिँ हेल्थ ब्याकग्राउन्डको भएको भएर कृषि र स्वास्थ्यलाई चाहिँ यसले हाम्रो जीवनमा चाहिँ प्रत्यक्ष रूपमा असर गर्ने भएको भएर चाहिँ अब यस समितिबाट चाहिँ यस्तो नीति नियम ल्याओस् जसले गर्दाखेरि चाहिँ हाम्रो जनताहरूलाई चाहिँ स्वास्थ्यमा देखा परेका असरहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले निराकरण गर्न सकियोस्, जसको लागि चाहिँ हामीले उत्पादन गरेका हाम्रा कृषिजन्य वस्तुहरू हामीले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ उपभोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्ने भएको भएर त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नको लागि चाहिँ हामीले विभिन्न कामहरू गर्नुपर्नेछ। जस्तै हाम्रो सरकारले चाहिँ स्कुलका विद्यार्थीहरूलाई दिवाकालीन खाजाको व्यवस्था गरेको छ। त्यो खाजाहरू चाहिँ हाम्रो ती विद्यार्थीहरूले कस्तो किसिमको खाजाहरू खाइरहेका छन्, ती उत्पादनहरू चाहिँ कहाँबाट आएका छन्, त्यो कुराहरूमा पनि यो कृषि समितिले चाहिँ ध्यान दियोस् भन्ने पनि चाहन्छु। र यो कृषि देशमा चाहिँ विभिन्न थरीका क्रान्तिहरू भए, तर कृषि क्रान्तिको लागि चाहिँ सधैँभरि कृषकहरूले आफूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई चाहिँ रोडमा फालेर मात्र समाधान नहुने भएको भएर अबका आगामी दिनहरूमा चाहिँ यस कृषि समितिले ती कृषकहरूको प्रत्यक्ष हित हुने गरेर चाहिँ कार्य गर्नको लागि पनि म यस समितिमा म आफैले पनि त्यसको लागि जोरदार काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र जुन कृषि उत्पादनको क्रममा मलहरूको कुराहरू सरहरूले उठाउनुभयो, ती मलहरूमा चाहिँ हामीले रासायनिक मललाई भन्दा पनि हामीले प्राकृतिक मलहरूमा नै जोड दिन सक्यौँ भने चाहिँ अझै त्यसले चाहिँ हाम्रो उर्वरा शक्तिहरू, जुन माटोको उर्वरा शक्तिलाई पनि त्यसले बचाइराख्छ। जस्तै म चितवनको कालिका नगरपालिका थाङखोला वन उपभोग समितिमा चाहिँ त्यहाँको चाहिँ अनुगमन गर्न गएको थिएँ। त्यसमा चाहिँ त्यस वन समितिका अध्यक्षज्यूहरू र त्यस समितिका सदस्यज्यूहरू सबैजनाले चाहिँ त्यहाँ वनमा उत्पादन भए त्यो वनभित्र भएका जुन झारपातहरू छ त्यसलाई चाहिँ उहाँहरूले जम्मा गरेर त्यसलाई चाहिँ प्राकृतिक मल बनाउनको लागि चाहिँ उहाँहरूले कार्य गरिरहनु भएको रहेछ। तर त्यो मलहरू चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ त्यसले कार्य गर्छ कि गर्दैन भनेर चाहिँ ल्याब टेस्ट गर्नको लागि चाहिँ हामीसँग नेपालमा चाहिँ उपयुक्त रूपमा चाहिँ ल्याब टेस्टको लागि ल्याब उपलब्ध नहुँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या उत्पन्न गरेको भएर चाहिँ त्यसरी हाम्रा कृषकहरूले, हाम्रो समुदायले चाहिँ नेपालमा नै प्राकृतिक मल उत्पादन गर्न खोज्दा खोज्दै पनि त्यसमा चाहिँ ती व्यवस्था ल्याबहरूको व्यवस्था नहुँदाखेरि त्यो उत्पादनमा चाहिँ असर परेको भएर त्यसमा पनि म ध्यान दिनलाई चाहिँ म यहाँ यस समितिमा चाहिँ कुरा राख्न चाहन्छु। र जसरी हामीले रासायनिक मलहरू प्रयोग गर्दाखेरि ती रासायनिक मल अब यो पानी परेको बेलामा त्यो बगेर जान्छ र हाम्रो खोलाहरूमा पनि मिसिन्छ। त्यसले गर्दाखेरि भनौँ न जल प्रदूषण पनि हुने भएको भएर पनि जुन जलाशयमा बस्ने हाम्रा जीवजन्तुहरूलाई पनि यसले असर गर्ने भएको भएर हामीले चाहिँ रासायनिक मललाई आयात र यहाँ रासायनिक मलको औद्योगिक क्षेत्रलाई प्रोत्साहन गर्नुभन्दा पनि प्राकृतिक मललाई नै प्रोत्साहन गर्नको लागि पनि म यस समितिमा चाहिँ आग्रह गर्न चाहन्छु। र यो मेन भनेको चाहिँ उत्पादन, यो जुन कृषि जन्य वस्तुहरूको उत्पादनले हाम्रो हेल्थलाई चाहिँ असर नगर्ने गरेर चाहिँ एउटा यस्तो नियम बनाउनु पनि जरुरी छ। र जस्तै विभिन्न यो पशुपन्छीहरू जस्तै कुखुरामा हरेक पटक बर्ड फ्लू आएर चाहिँ त्यसको चाहिँ अनुगमन पनि राम्रोसँग भएको हुँदैन होइन। र त्यो खाँदाखेरि चाहिँ कतिजना आम जनताहरूको मृत्यु भएका कुराहरू, यस्ता धेरै घटनाहरू पनि घट्ने भएको भएर चाहिँ हामीले चाहिँ यस्तो अनुगमन समितिहरू पनि बनाएर त्यसलाई चाहिँ निराकरण गर्नुपर्ने पनि देखिएको छ। र यो उपसमितिका कुराहरू गर्नुभयो, त्यसमा चाहिँ अब हामीले कसरी गर्न सकिन्छ, उपसमितिहरू बनाएर पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ जनताको हक हितका लागि चाहिँ हामी कार्य गर्नुपर्नेछ। हस्, धन्यवाद।
धन्यवाद।
सबभन्दा ठुलो समस्या मलकै छ, यसका बारेमा हाम्रो माननीयज्यूहरूले राखिसक्नु भएको छ र विगत 6 वर्षदेखि यसै मलका लागि मैले डिफेन्ड गर्दै आएको छु, म र मेरो परिवार यसैमा। र म यसै समितिमा हुँदै गर्दा म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा हामीले कस्तो कुरा उठान गर्नुपर्छ भने कुन देशमा छौँ, त्यहाँको भूगोल कस्तो छ, त्यहाँको माटो कस्तो छ, त्यो माटो सुहाउँदो भूगोल सुहाउँदो हामीले सामान दिनुपर्ने हुन्छ। कपी पेस्ट बानी चाहिँ हटाउनु पर्यो। आज मलको कुरा आउँदै गर्दाखेरि हामीले जहिले कम्पेयर गर्नु पर्यो कि हामी यो युरिया डिएपी मेन त्यसमा निर्भर छौँ। युरिया डिएपी आज कति वर्ष पहिला नेपालमा आयो? 20 वर्ष, 22 वर्ष, योभन्दा पहिले त थाहा पनि थिएन। त्यति बेला हामीले के प्रयोग गर्थ्यौँ त? तर सरकारले नै त्यो सब्सिडी दिएर जनतालाई आज त्यसको बानी पारिसकेको अवस्था छ। त्यसलाई चाहिँ हामीले नाइ भन्न सक्दैनौँ। र त्यो पारिसकेपछि त्यसको ड्रब्याकहरू के त? माटो आजको दिनमा कार्बन पर्सेन्टेज बिलो 1 गइसकेको अवस्था छ। माटोमा अझ जुन जुन पर्सेन्टेज हामीले युरिया र भर्खरै माननीयज्यूले भन्नुभयो अहिलेको धानको सिजनको लागि 2 लाख मेट्रिक टन चाहिन्छ भने त्यो जस्ट रोपाइको लागि चाहिन्छ, त्यसपछि माथिबाट छर्नु पर्यो। त्यसको लागि हामीसँग के छ त योजना, होइन? सो त्यो ल्याउनलाई के त्यो ल्याएर त्यो दीर्घकालीन समस्याको समाधान हो त? 6500 रुपियाँ, अस्ति कृषि मन्त्री माननीयज्यूसँग कुरा हुँदै गर्दा 6500 रुपियाँ डिएपीको इन्डियामा रेट छ। 6500 रुपियाँको सामान ल्याएर 2200 रुपियाँमा नेपालमा सब्सिडी दिँदै गर्दा त्यो बिचको ग्याप कसले बेहोर्ने त? हामीले आफ्नो खोल्टीबाट होइन होला नि। त्यो भार कसमाथि आउँछ त? हामी नेपाली जनतामाथि नै हालिरहेका छौँ। अझ त्यसले उत्पादन गर्दै गर्दा मलको प्रयोग किन गर्छौँ त हामी? खालि के उत्पादनलाई मात्रै बढाउनु पर्ने हो त? मान्छेको स्वास्थ्य, माटो, त्यसमाथि पनि त सोच्नु पर्यो नि त। माटो पनि जोगाउन छ, मानिस पनि जोगाउन छ, त्यतापट्टि हाम्रो सोच कहाँ छ त, होइन? सो अर्बौँ रुपियाँ विदेशी रहेको अवस्थामा, विदेशी रहेको बेलामा हामीले नेपालमै भएका अर्ग्यानिक मल उद्योगहरूलाई किन प्रोत्साहन गर्न सकिरहेका छैनौँ? जनतामा जुन एउटा राज्यले दिएको सामान राम्रो छ भन्दै गर्दा त्यस्ता सामान किन राज्यले नै लिएर त्यस्ता सामानमा त्यस्ता मलहरूलाई राज्यले प्रोत्साहन दिएर जनतालाई दियो भने त अर्बौँ रुपियाँ विदेशी नबाट जोगिन्छ, रोजगारी सिर्जना हुन्छ, माटो बचाउन सकिन्छ, मान्छेलाई के भन्छ, मान्छेको स्वास्थ्य आज यत्रो हस्पिटलमा लाइन भएको अवस्था छ, कतै न कतै त्यसको इम्प्याक्ट चाहिँ खाद्यान्नले गर्दा नै हो, होइन? तर हाम्रो सरकारले मल उद्योगीहरूलाई प्रोत्साहन दिनुको सट्टा उल्टै, म आफै पनि महिला उद्यमी भएको हुनाले यो कुरा राख्न गइरहेको छु कि फिनिस गुड्स मल आयात गर्दै गर्दा मलमा कुनै पनि किसिमको भ्याट छैन, ट्याक्स छैन, आफैमा VAT free, duty free item हो। तर त्यसैका र मेटेरियल इम्पोर्ट गर्दै गर्दाखेरि तपाईँको 10% ड्युटी, 13% भ्याट, 23%, अझ 10% ड्युटी इन्क्लुड गरेर त्यसमाथि पर्चेजमाथि 13% भ्याट लगाउँदै गर्दा मोटामोटी 25% म्यानुफ्याक्चरिङ कस्ट बढ्दै जान्छ। अनि कुन चाहिँ मल उद्योगी यहाँबाट प्रोत्साहित हुने त? त्यसमा हाम्रो समितिले सरकारको ध्यान आकर्षण गराउन एकदमै जरुरी छ। अर्को, नेपालमै भएका मल उद्योगहरूलाई म चाहिँ यो समिति मार्फत हाम्रो चाहिँ के भूमिका हुन्छ त्यसमा हामी चाहिँ एकदम कन्ट्रिब्युट गर्न तयार छौँ। तर ती अर्ग्यानिकै भन्दै गर्दा स्थानीयलाई दिएका जुन स्वीकृति छ 500 टनको स्थानीय, ती मापदण्डमा छन् कि छैनन्, बोरामा प्याकिङ गर्दै गर्दा ती चाहिँ एनपिके जुन हाम्रो मापदण्डले तोकेको छ त्यसलाई मिट गर्छ कि गर्दैन, त्यो अनुगमन गर्ने निकाय को त? त्यो निकायले अनुगमन गर्नु पर्यो। किसान आज ठगिरहेको छ कि, गुणस्तरहीन मल पाइरहेको छ कि, बोर्डरबाट आउँदै गर्दाखेरि अहिले अब मल ल्याउनलाई जसरी खुल्ला गरिएको म सुनिरहेको छु, त्यस्ता मलहरू, प्रोमहरू के हो त? यो प्रोम नेपालमा ल्याउन मिल्ने हो त? ठगिरहेको अवस्था छ कि? त्यो अनुगमन गर्ने निकाय चाहिँ एकदमै कठोर र निर्मम रूपमा लाग्नुपर्छ भन्ने यसमा मेरो जोड माग छ। र त्यो ड्युटी र ट्याक्समा पनि सरकारलाई हामीले एकदमै यसमा चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहेँ। अर्को मलको कुरा गर्यो भने जति गरे पनि यसमा हामी कमै छ। खाद्यान्न सुरक्षाको कुरा, मिड इस्टको द्वन्द्वको बिचमा छौँ, यो कति लामो जाने हो त्यसको कुनै पनि अहिलेसम्म हामीले थाहा छैन कति लामो। यति बेला हाम्रो देशले ठुलो, सबभन्दा ठुलो अहिलेको विषय भनेको खाद्यान्न सुरक्षा के छ त? हामी निर्भर छौँ अरू देशमाथि, अनि त्यसको लागि हामीसँग के छ त यसको योजना?
अहिलेको हाम्रो बजेटले यसको लागि के सोचेको छ त्यो पनि हामीले यसै समिति मार्फत सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनु पर्छ भनेर मैले यति कुरा चाहिँ अहिले यो दुईटा मलको र के भन्छ खाद्यान्न सुरक्षाको कुरा चाहिँ मैले राख्न चाहेँ। धन्यवाद।
जे पद्धति अपनाइराख्नु भएको छ त्यतातिर हामीले उत्साहित नै गरे हो उहाँहरूलाई, त्यो हिसाबले उहाँहरूलाई मात्र दोष दिने कुरा छैन। र अर्को कुरा आयो, म चाहिँ अलि यो श्रम गर्ने साना किसान, महिला किसानहरूको सँगसँगै त्यही विषयमा मास्टर्स पिएचडी र काम पनि गरेको भएर अलि बढी उहाँहरूको दृष्टिकोणबाट नि गर्छु। यो होचो हल्लिरहेछ कि अनै छ, यो यस्तो भएछ कि जान्न
काम
हुन्छ। ल म सभापतिज्यूतिर फर्किनँ। कुराको हिसाबले
भाँडा भाँडा समेत अलग अलग भएको होला।
समितिले तत्कालै गर्नुपर्ने र एक खाले हाम्रो सुझावहरू, हाम्रो योगदान र हाम्रो तयारीहरू हुनुपर्ने विषयको कुरा गरे। खास गरी मल बिउ र किसानलाई सहायताको कुरा एकदमै धेरै आइसकेको छ। अलिकति मात्र दोहोऱ्याउँछु म त्यसमा के भने यहाँ धेरै मान्यज्यूहरूले भन्नुभएको जस्तै रासायनिकै हो भने पनि त्यसको फाइदा बेफाइदाको बारेमा हामीले पर्याप्त छलफल गरेको छौँ कि छैनौँ सरकारले नै पनि भन्ने एउटा प्रश्न आउँछ। अर्को चाहिँ यहाँ अघि पनि भन्यो होइन, जैविक मल उत्पादन गर्ने के अरे उद्योगहरू पनि छ, कारखाना पनि छ, त्यो कति अर्थमा बन्द होला, कति चलिरह होला, त्यसलाई पनि प्रोत्साहन गर्ने, फेरि पुनर्सञ्चालन गर्ने कुरा भयो भने अरू विकल्पहरूको कुरा, जैविक मलको कुरा, अरू विकल्पहरूको त किसानको गोठमा हुन्छ, किसानको खेतमा हुन्छ, त्यस्तो कुराहरूलाई पनि प्रोत्साहन गर्ने कुरा र विकल्पहरू, उदाहरणहरू प्रशस्त छ, यहीँ पनि दिनुभयो, किसानहरूले गरिराख्नु भएको छ, त्यो कुराहरूलाई पनि प्रोत्साहन गर्ने कुरा। र मुख्य हाम्रो समितिले तत्कालै गर्नुपर्ने भन्ने लागेको चाहिँ के भने यसको विषयमा हाम्रो धारणा के हो अथवा हाम्रो सुझाव के हो। यसपालिकै कार्यक्रम र बजेटमा पनि धेरै ढिलो भएको छ भन्दिनँ म, अलिकति ढिलो भयो भने अझै गर्न सकिन्छ भन्ने लाग्छ। हामीले तत्काल छलफल गरेर त्यो सुझावहरू दिनुपर्छ भन्ने लागेको। अर्को चाहिँ हामीले यहाँ कृषि नीतिको यहाँ सङ्गालो नै हाम्रो अगाडि छ होइन, दर्जनौ 35 भन्नुभयो अघि। यो कृषि नीतिहरू ऐनहरू चाहिँ कति अर्थमा बाजिएको पनि छ, एकअर्कामा इन्टिग्रेट नभएको पनि छ। त्यो हिसाबले चाहिँ कृषि समितिले आफ्नो क्षेत्राधिकारभित्रै रहने अर्थमा होइन यसलाई इन्टिग्रेट गर्ने, कति कति क्रस कटिङ विषयहरूमा त्यसलाई इन्टिग्रेट गर्ने कुरामा पनि हाम्रो अलि तत्कालै काम सुरु गर्नुपर्छ भन्ने लाग्छ। किनभने जस्तो उदाहरणको लागि अहिले धारा 36 को मौलिक हककै कुरा गरेर खाद्य सम्प्रभुताको कुरा गर्यो भने ऐन पनि बनिसकेको छ, यहाँलाई थाहा नै छ, नियमावली पनि बनिसकेको छ, तर त्यो किन कार्यान्वयन भएन त भन्दा हाम्रो पोलिसीहरू नै एकअर्कामा इन्टिग्रेट भएन कति अर्थमा होइन, त्यो उदाहरण दिएँ। अर्को हाम्रो जिम्मेवारी मात्रै त होइन होला अलिअलि, तर हाम्रो क्षेत्राधिकारमा नि पर्छ। अरू समितिहरूमा पनि छलफल भइराखेको छ। खास गरी अहिले यो अव्यवस्थित बसोबासी र सुकुम्बासीको कुरामा एक खाले उहाँहरूलाई पुनर्स्थापना गर्ने र व्यवस्थापन गर्ने कुरामा सरकारबाट काम भइराखेको छ। तर सँगसँगै हाम्रो समितिले चाहिँ होइन त्यसको पनि बजारको अथवा राजधानीभन्दा बाहिरको मुद्दामा हाम्रो धारणा के हो, जमिनकै पनि अरू खाले जमिनहरू खास गरी होइन ऐलानी जमिनको कुरा छ, वन अतिक्रमण गरिएको जमिनहरूको कुरा छ अथवा गुठीको जमिनहरूको कुरा छ, त्यसमा हाम्रो सुझाव र छलफल तयारी के हुन्छ भनेर त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को भनेको हाम्रो अलि अगाडि निस्किएको यो 100 प्राथमिकताको कामहरूमा पनि कृषि समितिको हिसाबले विषयगत प्राथमिकताको कामहरूमा के हो हाम्रो तयारीहरू के हो, अब तयारी छ कम्युनिकेट नभएको हो अथवा तयारी छैन भने पनि हामीले दिने सुझावहरू के हो त्यसमा होइन। जस्तो उदाहरणको लागि म भूमि ब्याङ्कको कुरा गर्छु, भूमि ब्याङ्कको संयन्त्र के हो अथवा त्यसको लागि चाहिने नियमहरू के हो, कानुनहरू के हो, त्यसको तयारी छ अथवा छैन भने हामीले के हो त्यसमा सुझाव दिन सक्ने भन्ने हिसाबले त्यो पनि राख्न चाहेँ। अर्को अघि अलिअलि यो वनको कुरा आएको थियो होइन, म वनसँग पनि जोडिएको हिसाबले अब यो वनबाट आउने उत्पादनहरू, वन पैदावारहरू होइन, काष्ठ अथवा गैर काष्ठ उत्पादनहरूले जति आर्थिक एकखाले सम्भावना बोकेको छ त्यतिको सदुपयोग चाहिँ भएको छैन हाम्रोमा। र त्यसमा होइन विभिन्न नीतिहरूले बाँधेको कुरा, अड्काएको कुराहरू पनि प्रष्टै छ, किनभने त्यो निकासी गर्दाखेरिको झन्झटिलो नीतिगत र प्रोसेसको प्रक्रियाहरूको कारणले। र त्यसमा चाहिँ हामीले होइन संरक्षणको नाममा कस्तो रुख हुर्काइरहेछौँ, सल्लाह हुर्काएको छौँ कि अथवा त्यो बुढो बनाएर धोद्रो भएको रुख हुर्काइराखेको छौँ कि त्यहाँबाट हुन सक्ने आर्थिक समृद्धिको कुरा गर्छौँ नि त हामी वनमा पनि, भनेपछि त्यहाँबाट हुने आर्थिक सम्भावनाहरूलाई हामीले कति लिन सकेको छौँ र त्यसको लागि हामीले समितिको तर्फबाट कस्तो पहल गर्न सक्छौँ भन्नेमा नि तत्कालै छलफल र त्यसको लागि सुझावहरूमा काम गरौँ भन्न चाहन्छु। अर्को भनेको यो वनसँगै जोडिएको कुरा, खास गरी अहिले जलवायु सङ्कटको कुरा गर्दाखेरि अघि सचिवज्यूले पनि भन्नुभयो होइन, पानी व्यवस्थापनको कुराहरू छ, वन व्यवस्थापनको कुरा छ र यो वन र कृषि चाहिँ अलि आइसोलेसनमा छ, छुट्टेको छ कि यसलाई कसरी हामी एकीकृत गर्ने, यसको अन्तर सम्बन्धको बारेमा हाम्रो समितिको धारणा के हो, हामीले के कहाँनिर काम गर्नुपर्छ भन्नेमा पनि हामी छलफल गरौँ भन्छु। अर्को वन आइसोलेसनमा छ भन्ने उदाहरण चाहिँ के भने हामी यो राष्ट्रिय निकुञ्ज ऐनकै कुरा गर्दा हुन्छ, त्यसमा काम गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। खास गरी सीमान्त र प्राकृतिक स्रोतमा निर्भर भएको समुदायहरूको चाहिँ त्यो स्रोतमाथिको पहुँच, न्यायोचित वितरणको कुरामा यो ऐनहरूले बाँधेको कुराहरू छ, त्यसमा पनि फुकाउने काम गर्नुपर्छ भन्ने लाग्छ। अरू प्रशस्तै आएको छ, खास गरी होइन बाँझो जमिनको कुरा, वन्यजन्तु मानव द्वन्द्वको कुराहरू आछ। र एउटा मलाई अर्को लास्ट थप्नु मन लागेको चाहिँ के भने होइन हाम्रो एकखाले यो खाद्य कृषि प्रणाली बिग्रेको छ, विषाक्त खाना छ, यो यहाँ अघि नै पनि धेरै कुरा आइसक्यो, माटो जीवित छैन, मरेको छ, बिस्तारै हामी मरुभूमिकरणको प्रक्रियामा जाँदैछौँ। त्यो हिसाबले चाहिँ हामी होइन कृषि प्राकृतिक स्रोतलाई होइन स्वास्थ्यसँग जोड्ने, जनस्वास्थ्यसँग जोड्ने अथवा शिक्षासँग जोड्ने, किनभने हामीले त भावी पुस्तालाई पनि जोड्ने कुरा हो नि त, त्यो चाहिँ हामीले शिक्षा मार्फत कसरी जोड्न सक्छौँ भन्ने कुराहरूलाई पनि हामीले शिक्षा समितिसँग हुन्छ अथवा स्वास्थ्यसँग जोडिएको समितिसँग हुन्छ, हाम्रो समितिले गर्ने संयोजनको कामहरूमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अहिलेलाई यति नै, हस्, धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेलज्यूलाई समय उपलब्ध गराउँछु।
सदस्यज्यूहरू, श्रीमान सचिवज्यू लगायत सचिवालयका कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, यो समितिमा योभन्दा अगाडि पनि मैले काम गरे हुनाले यसपटक पनि यही समिति रोजेको छु र विगतका केही अनुभवहरू छन्। खास गरी हामी जनप्रतिनिधि भएको हुनाले जनताका तत्काल समाधान गर्नुपर्ने विषयहरू सरकारलाई यो गर भनेर भन्ने र नीति निर्माणको सन्दर्भमा यो संसदको एउटा महत्त्वपूर्ण यो फुल हाउस त हामी खास खास विषयमा बस्छौँ, नियमित रूपमा बस्ने मिनी पार्लियामेन्ट यही हो। त्यसैले गर्दाखेरि यहाँबाट सरकारलाई यो बाटो जाऊ भनेर बाटो देखाउने, सरकारलाई हामीले देखाएको बाटोमा हिँडाउने हाम्रो त्यो दायित्व छ। मेरो अनुभव के छ भन्दाखेरि समितिले सरकारलाई यो काम गर भनेर निर्देशन दिन्छ, सरकार अर्को अर्को बाटो हिँड्छ। विगतमा यस प्रकारको कामहरू भएका छन्। अब विगतमा भएका ती सरकारका कमजोरीहरू अब दोहोरिने छैनन् भन्ने कुरा म यो समिति समक्ष पनि राख्न चाहन्छु। र हाम्रो समितिले
पहिला यो समितिको नाम कृषि तथा जलस्रोत समिति थियो। समयक्रममा समितिको नाम पनि परिवर्तन हुँदै आएको छ। अहिले यो समितिको क्षेत्राधिकार अलि धेरै ठुलो भएको देखिन्छ। यसमा चाहिँ सरकारले तुरुन्तै हात हाल्न पर्ने काम, गर्नुपर्ने कामको विषयमा म आज धेरै कुरा राख्न चाहन्न। मान्यज्यूहरूले ल्याइसकेका विषयहरू पनि म दोहोऱ्याउन चाहन्न।